सकिन्छ पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यूद्वारा चाहिँ एक घर एक जार पानी चाहिँ वितरण भइरहेको छ। अहिले हामी हेर्न सकिन्छ पनौतीमा चाहिँ खानेपानीको चाहिँ हाहाकार भइरहेको छ। धाराहरूमा पानी आइरहेको छैन, सबै खोलाबारीले बगाएको छ। यही आपद विपदमा चाहिँ हामी हेर्न सकिन्छ पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यूद्वारा चाहिँ हरेक घरमा चाहिँ एक घर एक जार पानी चाहिँ वितरण गर्छ। हामी हेर्न सकिन्छ एक घर एक जारा पानी चाहिँ यहाँ वितरण भइरहेको छ। सबै पानीको लागि चाहिँ पर्खाइमा रहेको छ। हामी हेर्न सकिन्छ गाडी आउँदैछ र गाडीमा चाहिँ एक घरमा चाहिँ एक जार पानी चाहिँ वितरण हुँदैछ। हामी हेर्छ हरेक घर घरमा चाहिँ अब एक घर एक जार पानी चाहिँ वितरण पिउनको लागि मात्र हुनेछ। र हामी हेर्छ घर घरबाट चाहिँ अब पानीको लागि हामी हेर्न सकिन्छ सबै महानुभावहरू आइरहनु भएको छ। पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यूद्वारा चाहिँ एक घर एक जार पानी चाहिँ वितरण भइरहेको छ। अहिलेको आपद विपदको अवस्थामा चाहिँ यसरी पानी वितरण गर्नु भनेको पनौतीको लागि चाहिँ ठुलो भाग्यको कुरा हो। यसमा स्थानीय बासिन्दाज्यूहरू चाहिँ रहेको छ। एक घर एक जार वितरण चाहिँ पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यूद्वारा चाहिँ गरिँदैछ। अब हामी हेर्न सकिन्छ यताबाट पानी आइरहेको छ। पानीको लागि चाहिँ अब हामी हेर्न सकिन्छ। ल, हामी हेर्छ पानीको पर्खाइमा।
खानेपानी हो, खानालाई मात्रै।
ल, हामी हेर्न सकिन्छ एक घर एक जार पानी वितरण भइरहेको छ पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यूद्वारा। कति सुन्दर काम के, सबैले चाहिँ आफ्नो गाउँ ठाउँमा चाहिँ यसरी नै आफूले जे सक्छ त्यो चाहिँ सहयोग गरौँ र हाम्रो पनौतीलाई चाहिँ राम्रो पनौती बनाउँ। हामी हेर्छ पानीको लागि पनौतीको बासिन्दाहरू आउँदै हुनुहुन्छ, हामी हेर्न सकिन्छ। ल, हामी हेर्न सकिन्छ एक घर एक जार पानी वितरण पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यू। जति हामीले तारिफ गरे पनि नसकिने। अहिले पनौतीमा पानीको हाहाकार भइरहेको छ। धाराहरूमा पानीहरू झरेको छैन, पिउनको लागि पानी छैन। त्यही अवस्थामा चाहिँ पनौतीको समाजसेवी जङ्गबहादुरज्यूले चाहिँ हामी हेर्न सकिन्छ एक घर एक जार पानी चाहिँ निःशुल्क चाहिँ वितरण गरेको छ। यही हो कि समाजलाई अहिले चाहिने, जसले विपदमा चाहिँ राम्रो काम गर्छ उसलाई चाहिँ पनौतीको सबै बासिन्दाले चाहिँ तारिफ गर्छ। ल, हामी हेर्न पानी लिनको लागि चाहिँ स्टुडेन्टहरू पनि आइरहेको छ। कति सुन्दर। ल, हामी हेर्न पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गमज्यूद्वारा चाहिँ एक घर एक सफा पिउने पानी चाहिँ वितरण भइरहेको छ। जङ्गबहादुर जङ्गमज्यूद्वारा चाहिँ एक घर एक जार खानेपानी वितरण भइरहेको छ। यो चाहिँ पनौती बजारभित्र चाहिँ अहिले अभियान सुरु भइरहेको छ।
घर घरबाट चाहिँ पानीको लागि निस्किरहेको हामी हेर्न सकिन्छौँ। ल, हामी हेर्न सक्छौँ पानीको महत्त्व कति हुन्छ। ल हेरौँ, पानी चाहिँ वितरण भइसकेको छ, हामी हेर्न सकिन्छ। पानीको लागि पर्खाइमा रहेको हामी हेर्न सक्छौँ, हरेक घर घरबाट चाहिँ पानीको लागि निस्किरहेको छ। यो नै हो सेवा नै धर्म हो। ल, हामी हेर्न सकिन्छ एक घर एक जार खानेपानी निःशुल्क वितरण भइरहेको छ।
डबल डबल नथाप, डबल डबल नथापिदिनु। गाडी कस्तो मैले दिनुपर्छ। तपाईँहरूले सबैलाई त्यो धेरै चाहिँ उ नगरिदिनुहोस् है। तपाईँले डबल डबल नथाप्नु।
पानीको पर्खाइमा पानी चाहिँ आइसकेको छ। पानी सकेकोहरू चाहिँ निकाल्दैछ, हामी हेर्न सकिन्छौँ। अब हामी हेर्न सकिन्छौँ फटाफट टमाटम पानी भर्दैछ र पानी चाहिँ अब लिएर जाने चाहिँ क्रम जारी छ। हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ आफूले जे सक्छ त्यो चाहिँ सहयोग गरौँ। हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
अब तपाईँले चाहिँ अब यो खानेपानी चाहिँ वितरण गर्नुभएको छ, यस विषयमा थोरै कुराहरू राखिदिनु।
यो पानीको सर्टेज भएको कारणले अब एक घर एक जार पानी वितरण प्रयास गरिरहेका छौँ। लगभग हामीले 200 चान्चुन घर बाँडिसकेका छौँ। फेरि पानी ल्याउँदैछौँ, फेरि बाँड्छौँ। अब आज दिनभरि
यो पानी चाहिँ अब बजारभरि मात्र हुन्छ कि अन्त पनि जान्छ हाम्रो?
अन्त जो जसले खबर गर्छ त्यहाँनिर पाउँछ पानी चाहिँ। अब अहिले बजार अब आफ्नो यो नजिक नजिक गरिरहेछौँ। पहिला अब आज एक जारबाट सुरु भइरहेछ, भोलि हेरौँ अब कतिसम्म सहयोग गर्न सकिन्छ, अब त्यही हिसाबमा गर्छौँ।
हस् त, धन्यवाद।